Bandikita
पर्वतैबाट पर्दैन ए परमेश्वर।
Bandikita Vaikuntha Choti Vaikuntha Lomi Desu Asura. Ho Vaikuntha Lomi Desawa Asami.
भनिदिनु पर्यो।
हामी लाटा मूर्ख केही पनि जान्दैन परमेश्वर।
ओ परमेश्वर, हामी लाटो मूर्ख पर्वतीय भाषामा बोल्नु पर्यो।
पर्वतीय भाषामा बताइदिनु पर्यो परमेश्वर।
हामी पर्वतीयबाट बुझ्छ।
पर्वतमा भनिदिनु।
होइन।
ल है परमेश्वर, राखिदिएको छु तपाईँको।
लो है परमेश्वर, तपाईँले चिताको कुरा लो हामीले ल्याइदिउँ।
ल्याइदिउँ।
हो पोस्यामी जचावा आस्या थिए इङ्गी हो मामा कली हो तै कली एको कुरकुटो
रक्सी खान्थ्यो परमेश्वर। जाने बेलामा रक्सी खान्थ्यो परमेश्वर।
ओ जाने बेलामा रक्सी खाएरै गएको है।
तपाईँले स्वर्गमा बास दियोस् परमेश्वर। अन्डा खान्थ्यो। खान्थ्यो परमेश्वर। खान्थ्यो।
हो
हामी लाटा मुर्खा केही पनि जान्दैन परमेश्वर। पर्वत भाषामा बताइदिनु परमेश्वर।
खुकुरी त कहिले चलाउँथेन।
खुकुरी त चलाउँदैन परमेश्वर।
मृत शरीर, मृत आत्माले यसरी सामानहरू खोजिरहेको छ।
ओए परमेश्वर, तपाईँको यहाँ राखिदिएछौँ हामीले।
उहाँको सामानहरू हामीले यसरी राखिदिँदैछौँ।
आँसु खुकुरी खै? आँसु खुकुरी खै?
हो खुकुरी।
खुकुरी। लो परमेश्वर, तपाईँको सामान। पर्वतीय भाषामा बोलिदिनु पर्यो, हामीले बुझ्न साह्रो पर्यो। हामी लाटो मूर्ख हो, हामी बुझ्न अलिक साह्रो पर्यो। बुझ्दैन।
वैकुण्ठ चोली वैकुण्ठ लोक देशो वास्यो रहेछ वैकुण्ठ चोली हो आशीर्वाद आशा छु। हो आशीर्वाद नि देश छु आशीर्वाद नि के
दिनु पर्यो परमेश्वर, तपाईँ रक्षक भएर बस्नु पर्यो। दिनु पर्यो तपाईँ यो घरको तपाईँ अब रक्षक भएर बस्नुपर्छ, तपाईँ आशीर्वाद दिनु पर्यो।
दिनु पर्यो परमेश्वर। अब यही त छ, छोरी चेली त्यही छ तपाईँको, अब पछि छोडेर गएको।
हुन्छ परमेश्वर, अब देश परदेशमै छ छोरी चेली, कोही
हो, आशीर्वाद त दिनु पर्यो नि अब।
हो आशीर्वाद निगेछ गेचा मालमा आशा छु।
घरमा छ कोही परदेशमा छ, देश परदेशै छ परमेश्वर।
कुल कुटुम्ब कली हेको जोइ चेला मम्मी हेको आशीर्वाद निगेछ मलाई आशा छु। इष्ट मित्र मी हेको हो आशीर्वाद निगेछ मलाई आशा छु।
ल हुन्छ परमेश्वर, हामी दुई हात जोडी नमस्ते गर्दैछौँ परमेश्वर।
हो मामा कली हेको त हो वनपाती देशा आशा छु। हो ला ला लो इङ्गे तमी दसामी पोस्यामी जचावा आस्या थे हाई खालाङी जचावा आस्या थे तपु ताब्रामी ममा कली ओस्यो रहेछ वासा वासा।
सुँगुरको मासु हजुर हामीले राखिदिएको छौँ।
हो ला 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 एको जेठी त कली त एको देश मध्ये देशवासी बास्यो वास्यो रहेछ खिखिलाङी बास्यो रहेछ।
हो, देश परदेशमा छ।
हो तै कली कान्छी तै कली हो ममा कली आशीर्वाद दिएछ मलाई आशा छु।
हो, आशीर्वादै दिएर राख्नु पर्यो। नमस्ते गर्ने नि त।
नाति ताउ कली माया मोह गाचा वास्या माङ्गी गाचा वास्या।
ओइ नमस्ते गर्नु। के भन्नुभयो?
हो
ए, नातिहरूसँग माया गरेको छ अरे।
माया मोह गाचा वास्या छु।
हो, माया गरेको थियो, हामीले पनि माया गरेकै हो तपाईँलाई। ओ परमेश्वर,
अब माया गर्नु हुँदैन, गरी खाऊ छोरीले होइन, जेठी छोरीले, कान्छी छोरीले, सानो छोरीले गरेर खाओस् भने आशीर्वाद दिनुपर्छ।
अब माया गर्नु हुँदैन, आशीर्वाद दिएर जाऊ। अब आशीर्वाद दिएर रक्षक भएर बस्नु पर्यो।
कली ताउ कली माया गासा गास्या छु। एके त वर्षा दिन गास्या मिदेसु वर्षा दिन एको वनपात मिदेसु रहेछ वनपाती गाचा मिदेसु बास्या मि बोस्यो रहेछ। एको झोतौ कली एको पैमो देशा वास्यो रहेछ एको थरी कोटी बास्या मि हो। एको नाति ताउ कली माया म हो बैकुण्ठी गास्या थियो बैकुण्ठी देशा वास्या थियो साथी ताउ गास्या नि हो साथी ताउ गास्या
साथी लगेर हुँदैन, त्यसरी खोजेर हुँदैन। तपाईँलाई अब हामीले माया मोह गरेर राखेको थियौँ।
त्यसरी साथी मोह मायाबाट तपाईँले टाढा भइदिनु पर्यो परमेश्वर।
अब तपाईँ त रक्षक भएर बस्नुपर्छ, शाखा सन्तान छरछिमेकी परिवारमा रक्षक भएर बस्नुपर्छ।
त्यो
त्यसरी माया मोह डुले
खोजेको
म त घरमै थिएँ भनेको नि हौ बाबु, म त स्वर्गीयवासी भएछु, वैकुण्ठ लोकमा पुगेछु, देवलोकमा भएछु, म त स्वर्गीयवासी भएछु बाबु। म त मेरो जेठी छोरीलाई भेटौँ भनेको थिएँ, मैले भेट्नु सकिनँ नि बाबु।
अब के गर्नु परमेश्वर, अब किस्मतले त्यस्तै जुरायो।
किस्मत त्यस्तै हो। भिडियो कल गरेर देखाएको तपाईँलाई,
देखाएकै हो,
मलाई त
देखाएको हो।
आइपुग्यो त, देखेकै हो, देख्यो त।
कपडा पनि ल्याइदिने भन्दै थियो मलाई त हो।
हो परमेश्वर,
अब के गर्नु परमेश्वर, अब त्यो ल्याएको कपडा कसैलाई दिँदा हुन्छ परमेश्वर, अब ल्याइदिन्छ त्यसले, तपाईँको नाममा कसैलाई दिन्छ परमेश्वर।
मेरो माइली छोरी कान्छी छोरी थियो, मेरो नाति छ, म लान्छु नि नातिलाई। ल साथी तिम्रो
साथी लानु हुँदैन
त्यसो
लानु हुँदैन,
त्यसरी,
गर्नु हुँदैन परमेश्वर, त्यो कतै पनि हुँदैन परमेश्वर।
कहाँ लानु लानु हुँदैन नि,
त्यसरी हुँदैन, साथी लगेर हुँदैन।
तपाईँले माया मोह तोडिदिनु पर्छ परमेश्वर।
लानु हुँदैन, गरेर खानु दिनुपर्छ नानीलाई, आशीर्वाद दिनुपर्छ, लानु हुँदैन।
अब भर्खर नाना दुधे बालक हो, त्यसलाई के गर्नु हुँदैन परमेश्वर।
पर्यो मलाई साह्रै हो। म त पानी खानु सक्दिनँ, म त रक्सी खान्छु, म रक्सी खान्छु।
तपाईँलाई दियो परमेश्वर,
दिएकै हो, दिएको, अन्तिम साससम्म तपाईँलाई दिएकै हो।
दिएको परमेश्वर, आफ्नै अन्तिम साससम्म दिएको परमेश्वर।
तर मलाई त सुँगुरको मासु पनि खाउँ लागेको थियो, ढुङ्ग्राको मासु।
हजुर हजुर, बनाइदिएको छु, बनाइदिएको छु।
हजुर परमेश्वर बनाइदिएको छ परमेश्वर, त्यो पनि खानु पर्यो परमेश्वर।
यहाँ सबै तपाईँलाई चढाइदिएको छ, तपाईँलाई राखिदिएको छ।
म त राम्रो राम्रो कपडा लगाऊ भनेको थियो, मेरो जेठी छोरीले ल्याइदिन्छु मलाई त कपडा।
हुन्छ परमेश्वर, त्यो अब तपाईँको नाममा गएर कसैलाई दिँदा हुन्छ परमेश्वर, दिनु पनि छ परमेश्वर, ल्याइदिन्छ पनि परमेश्वर।
ल्याइदिन्छ, ल्याइदिन्छ होइन, कसैलाई दिन्छ। अब फर्स्ट कमाइले अब ल्याइदिन्छ नि जेठी छोरीले।
तर म त गाउँघरको साथीभाइलाई पनि माया छ नि हौ, धेरै माया छ।
अब त्यो माया मोह राखेर हुँदैन परमेश्वर, तपाईँले
मलाई साथी देऊ।
कोही पनि हुँदैन परमेश्वर, त्यो
हुँदैन नि,
यसरी साथी लगेर हुँदैन,
तपाईँले पाउने पनि छैन परमेश्वर।
कहाँ साथी लगेर त अन्त?
तपाईँले त्यो पाउने सनी छैन, तपाईँले त्यो साथी मोह माया अब त्यागेर जानुपर्छ।
त्यो गर्नु हुँदैन।
मेरो कुलीमुली पनि रस्ता भङ्गा भएको छ, मेरो देवपितृ पनि छैन, मेरो बन्धुवर्गले
अब त्यसलाई अब तपाईँको सन्तानले सम्हालेर लान्छ परमेश्वर।
म त दाजुभाइकै घरमा बस्छु। अब के गर्नु, मलाई
त्यसरी राख्नेछ।
हुन्छ परमेश्वर, तपाईँलाई दाजुभाइको घरमै राख्नेछ।
होइन, हामी राख्छौँ त अब होइन, हामी दाजु छौँ, जेठा दाजु जेठी भाउजू
अब
पहिरो
लगेर
सच्याएर राख्छ,
आएछ, धुमधुमको पहिरो झाँक्री आएछ, मलाई त वनपातमा राख्यो, वर्षा दिन राख्यो।
राख्छौँ। नानीहरूलाई दुःख चाहिँ नदिनु है, अब त्यही त हो होइन।
म त वर्षा दिनसम्म मात्रै बस्छु, नभए त होइन भने रङ्गा भङ्गा पो गर्छु त।
होइन परमेश्वर, त्यो गर्नु हुँदैन।
त्यस्तो गर्नु हुँदैन नि
तपाईँलाई
त्यसो गरेर हुँदैन।
परमेश्वर, त्यही त।
तपाईँ जहाँ बस्नु भन्छ त्यहीँ राख्छ परमेश्वर। तपाईँको दाजु भाइको घरमा राख्छ परमेश्वर।
यदि थन्काइन मलाई भने
अब त्यो माया मोह छोडिदिनुहोस् तपाईँले,
मलाई वर्षा दिनदेखि उता मलाई थन्काइन यदि भने म रङ्गा भङ्गा गर्छु।
त्यो गर्नु हुँदैन परमेश्वर।
त्यस्तो हुँदैन।
त्यस्तो गर्नु हुँदैन नि हौ अब।
अब तपाईँलाई के मन मतिलो के पुगेन त्यो भनिदिनु पर्यो परमेश्वर।
मेरो साथीभाइ पनि लान्छु नि, म त साथीभाइ पनि पो लान्छु रे, म त लान्छु नि।
हामी राख्नेछौँ, हामी राख्नेछौँ वर्ष दिनभित्रमा।
हामी वर्ष दिनपछिमा राख्छु परमेश्वर, तपाईँले त्यो मोहमा राख्नु हुँदैन।
होइन, तपाईँले के चाहनुहुन्छ त्यो हामी उयो गर्छु नि त।
तपाईँलाई कुलभित्रमै राख्छ, हामी सच्याएर लानेछ शाखा सन्तान परिवारले।
हामी यो वर्षभित्रमै राख्छु तपाईँलाई परमेश्वर।
हो यो झाँक्री त नि के, यो झाँक्री त के हौ, आमाको कोखबाट पो उत्पन्न भएर आएको झाँक्री पो रहेछ हौ।
हो परमेश्वर, पक्का हो परमेश्वर।
सत्य सत्य हो परमेश्वर।
झाँक्री रहेछ, मलाई त वनपातमा राख्दैछ। म वनपातमै बस्छु वर्ष दिनसम्म। म वनपातमा फुलबारीमा पनि बस्छु। म जुरेली चरा भई खेल्दैछु, म जुरेली चरा भई आउँदैछु। हौ म गाउँघर डुल्छु, म नौलो चरा भई चराचुरुङ्गी भई खेलेको छु। म जुरेली चरा, म पाङ्रे पुतली भएको म चरा हुँ है, तर मलाई नकुट्नु ल।
हुन्छ हुन्छ परमेश्वर, कुट्दैन।
कुट्दैन परमेश्वर, तपाईँ बाहिर खेल्नु, तर वर्षभरिमा तपाईँलाई आफ्नो देवी
हुन्छ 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 परमेश्वर,
स्थानमा
थानमा, तपाईँलाई कुलपित्रमा, तपाईँ दाजुभाइको घरमा बस्नुपर्छ परमेश्वर।
म त वर्षदेखि त उता त मलाई त बाबु यति राखेर मलाई ठाउँ ठेगान दिएन भने त म रङ्गा भङ्गा गर्छु गाउँघरमा।
त्यस्तो चाहिँ गर्नु हुँदैन है परमेश्वर।
तपाईँलाई त्यसो गर्नु दिँदैन, गर्नु हुँदैन परमेश्वर।
के बाबु म त नाता गोता शाखा सन्तान सबै म
तपाईँलाई आफ्नो दाजुभाइको कुलपित्रमा राख्छु परमेश्वर।
भर्खर भर्खर बच्चाहरू आएको छ।
त खान्छु हो, म त खान्छु नि फेरि।
त्यो गर्नु हुँदैन परमेश्वर।
त्यस्तो गर्नु हुँदैन है परमेश्वर। ल अब तपाईँलाई के
कहाँ खानुहुन्छ
म अल्पायु भई मरेको हो।
गर्नुपर्छ, कसो गर्नुपर्छ,
म मेरो आयु भएको थियो, अथा भएको थियो, मेरो जिउ शरीर सुकेको थियो, म नखाई मरेँ म। हो बाबु, म त खाउँ भनेको चिज खानु सक्दिनँ म त बाबु।
अब के खानुहुन्छ, कसो खानुहुन्छ भन्नुहोस् परमेश्वर, अब हामी दिन सक्छौँ।
त्यो
बाबु म पानी पनि खानु सक्दिनँ म बाबु। मेरो बाबु म त यति नै हो, मेरो आयु व्रत यति नै थियो थिनु त, तर म त साथीभाइ मेरो छ अझै लान्छु नि बाबु, मलाई दिनु नि,
त्यस्तो गर्नु हुँदैन नि
त्यो गर्नु हुँदैन परमेश्वर,
मेरो नाति दिनु नि बाबु,
परमेश्वर, त्यस्तो चाहिँ नगर्नुहोस् है,
त्यो गर्नु हुँदैन,
ल छोरी मलाई देऊ न ल,
त्यस्तो गर्नु हुँदैन।
त्यो गर्नु हुँदैन परमेश्वर,
म नाति लान्छु नि,
त्यस्तो गर्नु हुँदैन परमेश्वर,
हुँदैन हुँदैन,
त्यो हुँदैन परमेश्वर,
त्यस्तो गर्नु हुँदैन, त्यस्तो
त्यसरी लानु हुँदैन।
लान्छु
नगरिदिनुहोस्।
त्यो गर्नु पर्दैन परमेश्वर।
म लान्छु नि ल।
तपाईँलाई कहाँ राख्नु पर्ने, कसो गर्नुपर्ने
अब कहाँ राख्नुपर्ने के बरु
एक्लै खेलेर हिँड्नुपर्छ,
परमेश्वर, हामी राख्छौँ।
हामी गर्छौँ, कहाँ राख्नुपर्ने के गर्नुपर्ने,
तिमी चरा भएर हिँड्छौ कि के भएर हिँड्छौ, एक्लै हिँड। त्यसरी शाखा सन्तानहरू होइन, छोरा छोरीहरू के केहरू चाहिँ जाउँ भन।
त्यस्तो चाहिँ नगर्नुहोस्।
हो परमेश्वर, जस्तो अलिक तपाईँले है तपाईँ छ भनेर त हामीले बोलाएको
नानी र
बाबु मलाई
तपाईँलाई।
सानो त्यसो भनेर कहाँ हुन्छ होइन।
त सबै इष्टमित्र भई, मेरो दाजु बन्धु भई, मेरो आमा भई, मेरो छोरी भई मलाई त बिदा दियो। आजदेखि म त वनपातमा बस्छु, म फुलबारीमा बस्छु बाबु।
गाउँ समाज डल्लै छ हौ परमेश्वर, तपाईँलाई चिनेका सन्तान सबै सन्तान त होइन नि त।
म त बाबु म त
गाउँ समाजले डल्लै छ परमेश्वर तपाईँलाई।
अब तपाईँ टाढा भइसक्यो परमेश्वर, तपाईँलाई दाजुभाइको कुल छिमेकीमा राख्छु परमेश्वर, तपाईँ नसुर्ताउनुहोस्।
अब मन दुख गरेर हुँदैन।
बाबु म त अब वर्ष दिनसम्म मात्रै बस्छु है वनपातमा त म। बाबु यति
तपाईँलाई राख्नेछ, कुलभित्रमै राख्छ, कुलभित्रमा
तपाईँलाई वर्ष दिनभित्रमै नै कुलपित्रमा राख्नेछ परमेश्वर।
ए बाबु म त मेरो नाति पनि लान्छु, मेरो एक
त्यो त हुँदैन परमेश्वर,
ए त्यस्तो गर्नु हुँदैन नि,
हुँदैन परमेश्वर,
त्यस्तो गर्नु हुँदैन
त्यो हुँदैन परमेश्वर,
हुँदैन,
है।
त्यो गर्नु हुँदैन परमेश्वर।
त्यस्तो गरेर हुँदैन,
यसो के कसो गर्नुपर्छ तपाईँले बताइदिनुपर्छ परमेश्वर,
छुट्याइदिनुपर्छ यो।
छुटाउनुपर्छ, त्यसरी लानु हुँदैन।
यो छुटकारा दिनुपर्छ तपाईँले परमेश्वर।
हुँदैन, त्यसो गर्नु हुँदैन।
बाबु हो बाबु हो बाबु, के पूर्व निशानी कि दक्षिण निशानीमा बाबु एउटा
हुन्छ बरु त्यो गर्छौँ
परमेश्वर, यो गर्छ परमेश्वर।
गर्नुहुन्छ परमेश्वर त।
तर बाबु थोडा दिन थोडा महिनामा बाबु यो गाउँघरमा बाबु बहुतै असर गर्नु ल बाबु, कि अग्नि ज्वाला कि बाबु, कि त बाबु देव हत्ते कि पञ्च हत्तेमा बहुत चङ्खो चतुर गर्नु ल बाबु हो।
हुन्छ परमेश्वर, हामी होस हतियार गरेर बस्छौँ।
हुन्छ परमेश्वर, यसको लागि के गर्नुपर्ने हो, कसो गर्नु पर्ने बताइदिनु पर्यो परमेश्वर। कसरी रोकथाम हुन्छ परमेश्वर?
त्यो बताइदिनु पर्यो।
बाबु हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा बाबु यो निशानी यो जीवन थल देव थलामा त बाबु खोला नाला वनपातमा हत्ते भयो बाबा। हत्ते भएको देव हंसाहरू आत्माहरू त बाबु धेरै भड्केर पो हिँड्छ है बाबु, धेरै भड्केर हिँड्दैछ बाबु।
अब यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ परमेश्वर बताइदिनु।
एको देवी देउरालीको पनि धन थपना पानीको मूलमा भएको छ भन्छ। एको देवी देउराली त दुई ठाउँ हेर्दै आयो, दुई जग्गा हेर्दै आयो है बाबु।
कतातिर हो, कुन दिशा हो,
बाबु देव देवी
थाहा छैन
कुन दिशा
देउरालीमा बहुत
तिमीहरूले भन।
पर्यो परमेश्वर?
चङ्खो चतुर गर्नु यसै निशानी भन्छ बाबु, यसै निशानी भन्छ है बाबु। बाबु चङ्खो चतुर गर्नु बाबा
यसको लागि के कसो छ रोकथाम गर्नु पर्यो परमेश्वर।
के हो, कसो हो, कसरी हो?
बहुतै बहुतै पुरानो भई आएको आत्मा भड्किँदै आयो, आत्मा भड्किँदै आएको छ।
गऱ्यो मान मात्रै गर्नुपर्छ।
जहाँ जहाँ यो बत्ती पुगेको छ म त्यहाँ त्यहाँ पुग्छु भन्छ है बाबु यो आत्मा त।
अब यसको लागि के मान मतिनो गर्नु पर्यो परमेश्वर? के मान मतिनो पुगेको छैन परमेश्वर, त्यो बताइदिनु पर्यो।
बाबु बहुतै कि जान्ने मान्ने धामी झाँक्री राख्नु कि त शब्द पुराण लाउनु कि देव पुराण लाउनु बाबु। शब्द पुराणहरू लाउनु कि होइन भने बहुतै जान्ने मान्ने धामी झाँक्रीले स्याहा झिङ्चा हाली बाबा, स्याहा झिङ्चा हाली लानु, त्यहाँदेखि मात्रै रोकथाम होलास् बाबु। यति होइन भने अङ्कालु कङ्कालु थोडा दिन थोडा महिना थोडा बादमा होलास् है बाबु। यसै निशानी
हुन्छ परमेश्वर, अब यसको लागि रोकथाम त गर्नु पर्यो परमेश्वर।
हुन्छ परमेश्वर, हामीले रोकथामको लागि प्रयास गर्नेछौँ।
ल है बाबु। म त बाबा हेर्दै ल्याउँदा कोर्दै ल्याउँदा बाबा हो यो घर गिरानीमा त बाबा बाबु यो घर गिरानीमा साङ पनि दिँदैनौ बाबु, मलाई नि बाग पनि दिँदैन, पानीपाती पनि चढाइन भन्छ बाबु, पानीपाती पनि चढाउँदैन भन्छ, देव पितृ थानी नै छैन भन्छ बाबु। बाबा हो
अब यसमा त घरको भुल पर्यो परमेश्वर। अब तपाईँलाई चाहिँ अब यो कुलपित्रमा राख्छ परमेश्वर, यो दाजुभाइहरूले परमेश्वर।
सत्य धर्मको कोही कोही राखेको
अब सच्याएर लानेछ, सच्याएर
बाबा हो थोडा महिना बखालु
अब सच्याएर लानेछ, यसमा घरको चेलीबेटीहरू हो, केही जान्दैन परमेश्वर।
थोडा दिन थोडा महिना बखालुमा आफ्नो बन्धुवर्ग आफ्नो कुल कुटुम्ब हो कि नाता बाबा छोरी चेली हो कि सिँगाउलो दन्ताउलो पञ्च हतेल वनपात उड्ने कुर्नेमा बहुत चङ्खो चतुर गरे बाबु,
हुन्छ परमेश्वर,
बहुतै चङ्खो चतुर गरेर ल्याउनु बाबा।
अब यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ बताइदिनु पर्यो परमेश्वर।
पहिला बाउ बाजेले मानिलिएको ठानिलिएको यो ल्यासुपिनी बोजू थियो काशी हाङमा राजा हाङमा रानीलाई पनि मान मर्यादा छैन भन्छ। वन खेल्ने वन देउलाई पनि वन बुढेनीलाई अलैँची बारी अदुवाबारीको धनी भन्छ, त्योलाई पनि मान मर्यादा गरेन भन्छ है बाबु।
अब गर्नेछौँ प्रभु,
त्यो गर्दाखेरि बाबा हौ यो गरी ल्याउँदाखेरि भएको हुन्थ्यो, खुसाल हुन्थ्यो, तर त्यो त गरेन भन्छ है बाबा हौ।
त्यसमा चाहिँ कसरी हो परमेश्वर? गाउँमै
ए
अब गर्नेछौँ, हामी सच्याएर लानेछौँ।
अलैँचीको पूजाहरू गर्दैछ नि त यहाँ। अँ गर्थ्यो गर्थ्यो नि
बाजेहरू।
बाजेहरूले गर्थ्यो नि।
कपुरमा बढायो, कपुरमा बढायो।
भित्रै
अँ।
दुईजना ज्वाइँ रहेछ।
विश्व गोत्र भनेर सम्झिए सबैले। विश्व गोत्रा।